Hello everyone, welcome to another episode, another video. आजको यो भिडियो चाहिँ के कुरासँग रिलेटेड छ भन्दाखेरि लाइफ is so short है। जिन्दगी कसरी सुई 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 जान्छ थाहै छैन कि। कहिलेकाहीँ चाहिँ यति चाँडो बिते जस्तो हुन्छ कि एउटा जिन्दगीको एउटा टाइममा आएर पछाडि हेरेर फर्किँदाखेरि, फर्केर हेर्दाखेरि एकदम फास्ट गइरहेको हुन्छ होइन। अनि यति छोटो जिन्दगीमा यति धेरै मिस्टेकहरू गरिन्छ होइन। अनि मिस्टेकहरू गरेर अनि त्यस्तो त्यो मिस्टेकहरूबाट लर्न गरेर फेरि त्यसलाई रिपेयर गर्नलाई टाइमै हुन्न कि, समय एकदम ढिला भइसकेको हुन्छ होइन। सो लाइफमा चाहिँ कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले गरेको मिस्टेकबाट सिक्ने भन्दा पनि अरूले गरेको मिस्टेकहरूबाट सिक्यो भने झन् बेटर हुन्छ कि। सो यो भिडियोमा चाहिँ मैले के भन्न खोजिरहेको छु भन्दाखेरि लाइफमा मैले के मिस्टेक गरेँ अथवा के मिस्टेक गर्छ मान्छेहरूले होइन। सो त्यसले गर्दा चाहिँ पछिल्लो एउटा टाइमको एउटा फ्रेममा आइसकेपछि त्यो ब्याक टाइम पास्टलाई त चेन्ज गर्न सक्दैन नि त, त्यो समय पनि फिर्ता आउँदैन। अनि त्यो ब्याक टाइम हेर्दा चाहिँ रिग्रेट हुन्छ कि ओहो त्यो बेला त्यो नगरे भए चाहिँ अझ बेस्ट हुन्थ्यो भन्ने कुरा होइन। सो नम्बर फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि माइन्ड सेट। सो माइन्ड सेट भनेको के त नि, माइन्ड सेट भनेको कस्तो भन्दाखेरि होइन, सबै सक्छु सबै जान्ने छु भनेर एउटा एरोगेन्ट देखाउने मान्छेहरू हुन्छ नि कतै होइन। त्यो भने होइन मैले माइन्ड सेट भनेको कस्तो भन्दाखेरि पोजिटिभ माइन्ड सेट। मैले पनि गर्न सक्छु नि, सबले सक्दा मैले किन गर्न सक्दिनँ र, पोजिटिभ वेबाट सोचेर होइन मैले गर्न सक्छु, मलाई अलिकति टाइम लाग्न सक्छ तर मैले यो कुरा चाहिँ पुरा गरेरै छोड्छु भन्ने खालको माइन्ड सेट होइन, पोजिटिभ वेमा सोचेर। विदेशमा चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ कि गाइस, विदेशमा मात्र होइन तपाईँ जहाँसुकै हुनुहोस् होइन, पोजिटिभ माइन्ड सेट भयो भने चाहिँ लाइफमा कति कुराहरू कस्तो एउटा डिसिप्लिन होइन, अनि मोटिभेसन भन्दा पनि discipline is the most important के। डिसिप्लिनले चाहिँ तपाईँलाई सधैँ एउटै कुराहरू गराइरहन्छ कि, तपाईँको एउटा फोकस भएर लाग्नलाई चाहिँ मोटिभेसन होइन डिसिप्लिन चाहिन्छ होइन। 2 घन्टा कुद्नु छ भने 2 घन्टा कुद्नै पर्यो, मोटिभेसन होस् कि नहोस् 2 घन्टा कुद्नै पर्यो, यस्तो डिसिप्लिन होइन। म एक्ज्याक्टली काममा आइसकेँ, ठ्याक्कै 9 बज्न 10 मिनट जस्तो बाँकी छ, कोही आएर होइन, आज फ्राइडे पनि हो। सो काममा आइसकेपछि स्टार्टिङमा म जहिले पनि एउटा कफी बनाएर खान्छु, यहाँ कफी मेसिन छ, कफी मेसिन टक्क अन गरेर कफी बनाएर खान्छु। अनि त्यसपछि हाम्रो चाहिँ यो फ्लोरमा होइन, माथि सेकेन्ड फ्लोरमा हो काम। सो म त्यहाँ जान्छु, कफी चाहिँ यहीँ खाएर जान्छु माथि, फेरि त्यहाँ माथितिर कफी सफी पोखिन सक्छ नि त काम गर्दा। सो प्रायः म चाहिँ सबै खाएर गइरहेको हुन्छु, जुन ढिला छ भने मात्रै लिएर जाने हो, आज कोही आएको छैन। सो हिजो यस्तै छोडेर गएको यस्तै छ, अब स्टार्ट हुन्छ काम, काम स्टार्ट हुन्छ, भिडियो पनि कन्टिन्यू हुँदै गर्छ। यो कुरा चाहिँ कति मान्छेलाई नराम्रो लाग्न पनि सक्छ होइन, तर यदि तपाईँ नेपालमा हुनुहुन्छ भने त अफकोर्स नेपालीकैमै काम गर्नु परिहाल्यो होइन, मोस्टली त नेपाली नै हुन्छ ओनरहरू होइन। तर यदि तपाईँ विदेशमा हो भने चाहिँ स्टप टु वर्क इन नेपाली मान्छेकोमा क्या, किन भन्दाखेरि मलाई तिनीहरूको एक नम्बर फर्स्ट त वर्क कल्चरै मन पर्दैन है, टु बी अनेस्ट, मलाई जति गाली गरे गर्नुहोस् होइन। सेकेन्ड कुरा भनेको पेमेन्ट is लो होइन, lower than the other norm standard होइन। फेरि पनि मैले भन्दैछु गलत म्यासेज चाहिँ नजाओस् होइन, तर 5% मान्छेहरूले चाहिँ यहाँकै स्ट्यान्डर्ड लेभलको पेमेन्ट त्यही टाइपको वर्क कल्चरहरू भइरहेको हुन्छ होइन, which is very normal. अनि त्यसो जो चाहिँ अप्रिसिएटेड कुराहरू पनि भयो। तर 90-95% मान्छेहरूको चाहिँ मेन्टालिटी चाहिँ के हुन्छ भन्दाखेरि यहाँको पेमेन्ट चाहिँ नेपालकोसँग कन्भर्ट गर्ने, किनकि नेपाल यहाँ कमाएर नेपालको खर्च हुँदैन नि त, फेरि यहाँकै खर्च हुन्छ होइन। घन्टाको 15 युरो कमायो भने अनि घर भाडा चाहिँ नेपालको 10,000मा फ्ल्याट आउँदैन नि त, 15,000मा 20,000मा फ्ल्याट आउँदैन नि त होइन। काममा 1-2 घन्टा अगाडि आऊ, 1-2 घन्टा पछाडि जाऊ, which is normal भन्ने खालको मेन्टालिटी मलाई मन नै पर्दैन कि। काम भनेको त काम हो नि होइन, काममा गइसकेपछि त ठ्याक्कै स्टार्ट हुनु पऱ्यो। अनि अर्को मेन कुरा भनेको चाहिँ रेस्टुरेन्टहरूमा भन्छु है म, रेस्टुरेन्टमा चाहिँ कस्तो भन्दाखेरि काम स्टार्ट 10 बजेबाट छ अथवा 12 बजेबाट छ भने 1 घन्टा अगाडि बोलाइदिने, कहिलेकाहीँ गयो गेस्ट छैन एकछिन बस न भनेर यत्तिकै बसाइदिने, पैसा पेमेन्ट नगर्ने होइन। अनि त्यो खालको वर्क कल्चरहरू चाहिँ मलाई मन नै नपर्ने हो क्या स्टार्टिङ फेजदेखि नै। अनि मैले कति साथीहरूसँग यो कुराहरूमा डिबेट पनि गर्थेँ होइन। त्यही भएर सकभर अप्सन छ भने त्यहाँ नजाने होइन, अप्सन छ भने त्यहाँ नजाने, अप्सन छ होइन अफकोर्स विदेशमा आएपछि अप्सन अरू अप्सन पनि हुन्छ। सो 2 बज्यो, फ्राइटाक भनेको चाहिँ फ्राइडे 2 बज्यो ठ्याक्क। मलाई बोसले जा जा अब 2 बज्यो भन्यो होइन। काम पनि सकेको थियो अनि निस्केँ। अनि त्यही हो। अनि मैले जोडिरहेको टपिक चाहिँ नेपालीहरूको वर्क कल्चर चाहिँ मलाई मन नै पर्दैन कि, मैले अघि नै भनेँ होइन, किनकि पेमेन्ट लो होइन सब कुरा। लास्टमा कस्तो हुन्छ भन्दाखेरि मेरो कति साथीहरूले पनि एक्सपिरियन्स गरेको छ कि लाइक पेमेन्ट महिना मऱ्यो आधी पेमेन्ट गर्ने अथवा पेमेन्टै नगरिदिने होइन। ल भाइ हल्का यो महिना चाहिँ गाह्रो छ, अर्को महिना म ल मिलाएर बरु 2 महिनाको ढ्याङ्ग हुन्छु, तिमीलाई पनि अब अहिले खासै पैसा चाहिएको छैन, रुम रेन्ट सेन्ट तिरिरह होला हौ, अथवा रुम रेन्ट तिर्ने जति लैजाऊ, बाँकी भएको पैसा मैसँग बस्छ, भयो भने तिमीले खर्च मात्रै गर्छौ भनेर म्यानुपुलेसन गरेर पैसाहरू पेमेन्टहरू रोकिदिइराख्ने होइन। अनि 2 महिना 3 महिना 4 महिना 5 महिना भएपछि त अब महिनामा 1500 2000 कमायो भने पनि त 8, 9, 10 हजार हुन्छ नि त। अनि त्यत्रो 10,000 पैसा एकैचोटि तिर्नै सक्दैन कि। त्यो फ्याक्ट कुरा नै गरे हो, कतिजना मैले चिनेको साथीहरू नै छ। सो त्यही भएर सकभर नेपालीमा गर्दैन भने सबैजना नेपाली जस्तो हुन्छ भने होइन, तर म्याक्सिमम् मान्छेहरू चाहिँ कसरी हुन्छ, लुट्ने चोर्ने फटा नै हुन्छ है, मिसयुटिलाइज गर्ने अथवा भनौँ न अप्ठ्यारो बेला युज गरिदिने त्यस्तो खालको मान्छेहरू हुन्छ। सो सबै कुराहरू पेपर सेपर सबै कुराहरू छ भने कि त सुरुदेखि नै अलिकति प्रोफेसनल लेभल टाइपमा गएर काम गर्नु पऱ्यो होइन, होइन भने चाहिँ सकभर काम नगर्दै बेस्ट हुन्छ भन्छु म त होइन। पछि प्रब्लममा किन पर्ने, आफ्नै साथीभाइ आफ्नै देशको मान्छेसँग किन झगडा गर्ने होइन, पैसा नदिएपछि झगडा हुन्छ के हुन्छ, ए आफ्नै सबहरूसँग के झगडा गर्ने, बरु सुरुदेखि नै त्यही हो, झगडा सार गर्नुभन्दा सुरुदेखि नै बरु पर पर बस्यो, प्रब्लमै सल्भ हुन्छ। ठ्याक्कै ट्रेन पनि आइपुग्यो, यस्तो दगुर्नु पऱ्यो गड। अहिले चाहिँ मेरो केही कुराहरू सल्टाउनु पर्नेछ, त्यही भएर म बोन जाँदैछु। यहाँबाट जस्तै 1 घन्टा जस्तो लाग्छ। केही एउटा बिल आएको छ, त्यो सल्टाउनु पर्ने छ। 5 बजेको अपोइन्टमेन्ट दिएछ, त्यही भएर म कामबाट डाइरेक्ट बोन जानु लाग्यो कि। बोन जानुपर्ने मान्छे यो एक स्टेसन मात्रै ट्रेनबाट आएको थिएँ, ट्रेनै गएन के, सब ट्रेनहरू नै क्यान्सल भयो, बाटो बन्द भएर। सो फेरि यताबाट हिँडेर घर फर्किनु पर्ने भयो। अब एकछिन हिँड्नु पऱ्यो खोला खोला साइडमा, अनि त्यसपछि घर जानु पऱ्यो। अनि मैले फोन गरेर के भन्छ अपोइन्टमेन्ट थियो 5 बजेको, अब भ्याउँदैन। अनि मैले फोन गरेर अपोइन्टमेन्ट क्यान्सल गरिदिएँ। अनि भोलि 11 बजेको लागि फेरि अर्को अपोइन्टमेन्ट दिएछ। यस्तो बबाल वेदर यार, यस्तो दामी छ सब, बबाल भएछ कि टक्क, कस्तो दामी क्या। अब ठ्याक्कै यो समर स्टार्ट हुने बेलाको यो वेदर पनि दामी हुन्छ यार। भिडियोलाई कन्टिन्यू गरौँ। पैसा के होइन, अनि यो पैसाको म्यानेजमेन्ट भन्ने कुरा चाहिँ स्मार्ट भएर भन्दा पनि हाम्रो बिहेभियरले डिटर्माइन गर्दो रहेछ क्या। कमाउनु ठुलो कुरा होइन होइन, त्यसलाई कसरी युटिलाइज गर्छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट, then कति कमाइ हुन्छ भन्ने कुराहरू होइन। अनि मान्छेहरूले भन्छ नि, मान्छेहरूले के भन्छ, पैसालाई युटिलाइज गर्ने स्मार्ट हुनुपर्छ, स्मार्ट वेबाट पैसालाई इन्भेस्ट गर्नुपर्छ। त्यो कुरा होइन कि, त्यो कुरा चाहिँ खास होइन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि मान्छेहरू त्यस्तो धेरै स्मार्ट हुनु पर्दैन कि। मैले अस्ति एउटा बुक पढेको थिएँ, साइकोलोजी अफ मनी भन्ने होइन। त्यो बुक चाहिँ सकभर पढ्नु है, त्यो पैसाहरूलाई कसरी युटिलाइज गर्ने, पैसा भने के हो होइन, माइन्डसेट कस्तो बनाउनु पर्छ भन्ने कुराहरू होइन। सो हामीले आफ्नो टाइम बेचेर हामी I think धनी हुनै सक्दैन, धनी भन्दा भन्दा पनि हाम्रो वेल्थ क्रिएट हुनै सक्दैन होइन। वान लाइनमा भन्दाखेरि पैसालाई कसरी युटिलाइज गर्ने भन्दा पनि होइन, हामीले एभ्रिडे लाइफमा खर्च गरिरहेको एक्सपेन्सेस त नर्मल एक्सपेन्स भइरहेको, जो बाँच्नको लागि, खानको लागि होइन। त्योभन्दा बाहेक हामीले गरेको खर्चहरूले लाइफमा अथवा भोलिको दिनमा भ्यालु क्रिएट गर्यो कि गरेन होइन। लाइक हुन्छ नि, 1000 रुपियाँ खर्च गरेर एक वर्षपछि त्यो 1000को 1500 भयो कि भएन होइन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। Toxic relationship and toxic people है, टक्सिस फ्रेन्डसिप। कोही मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको युटिलाइजको लागि मात्रै अथवा आफ्नो स्वार्थको लागि मात्रै फ्रेन्डसिप गरिरहेको हुन्छ कि। कुनै एउटा रिलेसनसिप होइन, त्यो जसमा तपाईँलाई बसेर पेन भइरहेको हुन्छ कि एभ्री टाइम होइन। तपाईँले चेन्जेस गराउन खोज्नुहुन्छ, चेन्जेस गराउनु हुन्छ होइन, मान्छेले कति चेन्ज होस्, आफू पनि चेन्ज हौँ भन्ने हुन्छ होइन, तर त्यो हुँदैन कि। त्यो खालको फ्रेन्डसिपहरू होइन, त्यसको रिलेसनसिप भन्ने बित्तिकै गर्लसँग मात्रै हुनुपर्छ भन्ने छैन होइन। जोसुकैसँगको रिलेसनसिप पनि त्यसलाई चाहिँ टुङ्गाएर अगाडि बढ्यो भने मात्रै बेस्ट हुन्छ होइन। त्यही भएर त्यो नेगेटिभ हुने कुराहरू, नेगेटिभ आफूलाई इफेक्ट गर्ने कुराहरू रोक्नलाई चाहिँ ढिलो समयसम्म कुर्नु पर्दैन कि। जति सक्दो चाँडो चाहिँ नेगेटिभ कुराहरूबाट चाहिँ हुन्छ नि, त्योबाट छुट्टिएर गयो, त्यति नै बेस्ट वे हो होइन अगाडि बढ्नको लागि। सो एनदर पोइन्ट चाहिँ मेरो के थियो भन्दाखेरि टक्सिक रिलेसनसिप होइन, विथ गर्ल्स हुनसक्छ अथवा विथ फ्रेन्ड्स हुनसक्छ, विथ अदर रिलेटिभ्स हुनसक्छ होइन। त्यो टक्सिक टाइपको रिलेसनसिप चाहिँ फिनिस गरेर लाइफमा अगाडि बढ्नुपर्छ। पछाडि हेर्नु त कस्तो दामी वेदर, दामी भनेर फेरि पछाडि ठ्याक्कै दुईजना भनौँ न दुईजना कपाल बसिरहेको ठाउँमा भएर भिडियो भएछ कि। त्यसो फेरि दामी भन्दाखेरि नेपाली नै परिदिरहेको अरे, अनि दामी भन्, तर नेपाली त नर्मली कमै हुन्छ होइन क्लोनमा। सो यहाँनिर चाहिँ बेस्ट हुन्छ होला। ओके, एनदर मेरो टपिक चाहिँ, एनदर पोइन्ट चाहिँ के छ भन्दाखेरि लाइफमा रमाइलोको पछि मात्रै भागिरहने के, त्यो टाइम हुन्जेल होइन आफ्नो गोल आफ्नो फोकस बिर्सिएर कति मिस्टेक गरियो कि लाइफमा होइन। अब यो टाइममा आएर त्यो ब्याक टाइममा गएर हेर्दाखेरि पछुतो त्यस्तो पछुतो रिग्रेट छैन होइन, त्यस्तो रिग्रेट लाग्दैन, त्यस्तो रिग्रेट छैन, त्यस्तो रिग्रेट लाग्दैन होइन। यो टाइममा आएर त्यो टाइम हेर्दा रिग्रेट लाग्दैन, तैपनि त्यो नगरे भए कति बेटर हुन्थ्यो भन्ने कुराहरू चाहिँ लाग्छ कि अफकोर्स होइन। सो ढिला नभइकन होइन, आफ्नो तपाईँ 20, 22, 23, 25को एजमा हो भने रमाइलो रमाइलो भनेको कस्तो भन्दाखेरि आज धेरै साथी बनायो अनि आज उसँग भेट्न गएको छ, उसँग भेट्न गएको छ होइन। अब त्यसपछि आफै बुझ्नु न, केही न केही कुराहरू लिएछ होइन। अब रक्सी हुनसक्छ, गाँजा हुनसक्छ, केही चुरोट हुनसक्छ, तर एभ्रिडे खानको लागि गर्नुको लागि गेमहरू हुनसक्छ होइन, जसले चाहिँ अब लाइफलाई मेन, लाइफको मेन टाइमै त्यसमा गइरहेको हुन्छ कि। त्यो भयो भने चाहिँ कस्तो भन्दाखेरि आफ्नो मेन कुराहरू बिर्सेर त्यो कुरामा लागिन्छ कि होइन। अनि सधैँ रमाइलो, जति रमाइलो गऱ्यो त्यति धेरै रमाइलो चाहिँदो रहेछ क्या मान्छेको लाइफमा। सो एउटा पोइन्ट आउँछ, अनि त्यो पोइन्टमा आइसकेपछि ओ मैले लाइफको धेरै टाइम चाहिँ एउटै कुरामा लास्ट चाहिँ लस्ट गरेँ भन्ने लाग्छ कि। अनि त्यसरी त्यो टाइम फर्केर जान सक्दैन। मेन कुरा भनेको चाहिँ प्रायोरिटीमा के छ त्यसलाई फोकस गर्ने होइन, आफ्नो मेन प्रायोरिटी के हो त्यसलाई फोकस गर्ने, डिसिप्लिनमा रहने। अनि साथीहरूले सधैँ भन्छ भने नो पनि भन्न सक्नुपर्छ नै रहेछ कि होइन। नो भनेर होइन आज मेरो भ्याउँदैन, आज मेरो काम छ, आज अथवा मेरो अरू आज यो कुराहरू छ भनेर। सो त्यो कुराहरूलाई साथीहरूले रिजेक्ट गरेर, रिजेक्ट भनेर एभ्री डे एभ्री टाइमको रिजेक्ट होइन कि, एउटा मेन आज जस्तै आज मेरो भ्याइँदैन भने आजको इभेन्टको लागि चाहिँ रिजेक्ट गर्न सकियो होइन। त्यो खालको कुराहरू भयो भने चाहिँ बेस्ट हुन्छ होइन। होइन सो होइन आज साथी रिसाउँछ भने आज उसकोमा गएको छ होइन, आज अर्को साथी रिसाउँछ भने अर्को साथीकोमा गएको छ, अनि चिल गर्ने भनेर उसकोमा गएको छ, उहाँ गएको छ, उहाँ गएको छ, जिन्दगीको मेन टाइम नै त्यसमै लस गऱ्यो भने चाहिँ गाह्रो हुन्छ साथी। त्यही भएर अर्को मेरो टाइम अर्को मेरो एउटा टपिक चाहिँ के थियो भन्दाखेरि लाइफको सबै टाइम चाहिँ रमाइलो मात्रै बिताउनुहुन्न, आफ्नो मेन प्रायोरिटी के हो, आफ्नो मेन गोल के हो, आफ्नो फ्यामिली होइन, आफ्नो करियर के हो, त्यो कुराहरूमा फोकस भएर अनि त्यसपछि त्यो पछाडि चाहिँ अनि रमाइलो साथीभाइहरू पनि आउँछ। साथीभाइहरू पनि मोस्ट इम्पोर्टेन्ट कुरा हो होइन, तर मैले भन्न खोजेको चाहिँ रमाइलोको लागि मात्रै साथीभाइहरू सधैँ भेटिरहनुपर्छ भन्ने होइन कि होइन। त्यो खालको कुराहरूबाट अलिकति बच्यो भने पनि टाइम सेभ हुन्छ, करियरमा फोकस हुन्छ। त्यही हो गाइज। अनि बोन जानुपर्ने थियो नि त, अनि हिजो चाहिँ जान मिलेन किन भन्दा ट्रेन नै गएन। सो आज जाँदैछु, त्यसको लागि चाहिँ पनि मैले सिफ्ट गरेको थिएँ आजको लागि। अनि त्यही हो। अनि त्यसपछि हिजोको भिडियो पनि कन्टिन्यू गरौँ भनेर होइन। अनि let's come to the another topic होइन, कसरी काम खोज्ने भन्ने सब्जेक्टमा होइन। स्टार्टिङ फेजमा चाहिँ काम कसरी खोज्ने भन्ने कुराहरू पनि भइरहेको हुन्छ कि। अनि त्यो मेरो टिप्स चाहिँ के छ, काम कसरी खोज्ने विदेश आइसकेपछि स्ट्रगल फेज भन्दा नि स्टार्टिङ फेजमा त एकदम स्ट्रगल हुन्छ नि त, कामसाम पाइरहेको हुन्न, काम कसरी खोज्ने पनि आइडिया हुन्न होइन। अनि त्यो बेला चाहिँ म के भन्छु भन्दाखेरि आफ्नो सर्कलहरू पनि फेरि सबै इन्डियन नेपालीहरूकोमा नै गइरहेको हुन्छ क्या प्रायः जसो स्टार्टिङ फेजमा चाहिँ। स्टार्टिङ फेजमा चाहिँ के हो सबभन्दा बेस्ट वे चाहिँ भन्दाखेरि रेस्टुरेन्टहरू हुन्छ होइन, यिनीहरूको ओपनिङ टाइम हुन्छ नि त। अनि ठ्याक्क त्यो गेस्टहरू अलि नहुने टाइम जस्तो मिलाएर अनि त्यो टिम सुपरभाइजरहरू भइरहेको हुन्छ, तिनीहरूलाई भेट्ने, रेस्टुरेन्टमा जाने, त्यसपछि म सुपरभाइजरसँग भेट्न चाहन्छु भन्ने, उनीहरूले बोलाइन्छ। अनि त्यसपछि काम खोजिरहेको छु, म एकदम कामसाम गर्न सक्छु, म एकदम भनौँ न हार्डवर्किङ छु भनेर यताउता भनिदिने। प्रायः 10वटा त भन्दिनँ म, 20-25वटा रेस्टुरेन्टमा घुम्यो भने एउटा न एउटा कतै न कतै काम पाइरहेको हुन्छ कि। सो त्यो चाहिँ बेस्ट वे हो काम खोज्नको लागि होइन। अनि त्यसपछि बिस्तारै स्टडीहरू स्टार्ट भएपछि चाहिँ अनि त्यही फेजमा अनि बिस्तारो आफ्नो सिभीहरू अपडेट गर्दै जाने होइन। त्यसपछि अनि कामहरू त पाइरहेको हुन्छ, पाउँछ नि, तर अलिकति दुःख गर्नुपर्ने हुन्छ स्टार्टिङ, त्यही हो।